सूर्योदय हेर्ने ठाउँ यो अन्तु डाँडामा घुम्ने क्रममा चाहिँ एकजना भाइ, झापाली भाइ भेट भएको छ उहाँसँग है।
हजुर।
उहाँ चाहिँ काँकरभिट्टाबाट आउनुहुन्छ। यो तपाईँलाई यो यत्रो लामो दूरी होइन, अनि तपाईँलाई आउँदाखेरि असुविधा भइकन पनि आउन चाहिँ कसरी के सोचेर तपाईँले यस्तो चाहिँ आउने योजना बनाउनु भयो?
हजुर। मलाई यो ठाउँ आउन मन थियो तर
हजुर, पहिला आउनुभएको थियो यो ठाउँ?
पहिला म के अरे कलेजको टाइममा आएको थिएँ, तर मैले यसरी मैले घुमेको थिइनँ होइन।
हजुर, घुम्नु भएको थियो। तपाईँ यहाँ आइपुग्नु भयो, फेरि कुन कुन ठाउँमा डुल्न मन छ?
अब हाम्रो यो केही सक्सेस भयो भने हामी सोलुखुम्बु।
सोलुखुम्बु जान मन छ मलाई तपाईँलाई?
हजुर हजुर हजुर।
सोलुखुम्बु जानु मन छ है। तपाईँहरूलाई यो यहाँ आइराख्दाखेरि को कोले सहयोग गर्नुभयो, साथ दिनुभयो?
यहाँ हाम्रो कल्पना फुयालले हो।
लु, कल्पना फुयाल हुनुहुन्छ है।
हजुर।
लु,
उहाँ चाहिँ मेरो मोटिभेटर हो।
हामी फेरि पनि उहाँको नाम सम्बोधन गरौँ है। उहाँले मोटिभेटर भन्दै हुनुहुन्छ है, उहाँले चाहिँ प्रेरणा दिनुहुँदो रहेछ।
हजुर।
उहाँलाई पनि हाम्रो तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतै कामतिर केही गर्नुहुन्छ कि?
काम म केही पनि गर्दिनँ।
गर्दैन।
हजुर
जस्तै धेरैजना अपाङ्ग साथीभाइहरू चाहिँ काम पनि गर्नुहुन्छ नि त विभिन्न ठाउँमा होइन।
हजुर हजुर
को जो नेत्रहीन हुनुहुन्छ उहाँहरूले के के धुपहरू पनि बिक्री वितरण अनि विभिन्न कार्यक्रमहरू आयोजना गर्नुहुन्छ होइन।
हजुर हजुर
अझ अहिले झापाको नेत्रहीन सङ्घ, अपाङ्ग सङ्घहरूले चाहिँ विभिन्न कामहरू गरिराख्नु भएको छ नि त।
हजुर हजुर।
म भेट्छु क्या बेला बेलामा उहाँहरूसँग, अनि विभिन्न कामहरू गरिरहँदाखेरि चाहिँ बा तपाईँ पनि केही काममा आबद्ध हुनुहुन्छ कि भनेर मैले सोध्न मात्रै खोजेको।
ए होइन, छुइनँ म के अरे अब मेरो के भन्छ फ्यामिली नै टिचर, म त्यो नचाहँदा पनि मैले त्यो ज्ञान दिनुपर्ने नै। म त्यो हजुर हजुर।
तपाईँ पढे लेखे पनि हुँदो रहेछ, तपाईँलाई सोधेन अहिले, पढे लेखे पनि हुँदो रहेछ। अनि तपाईँलाई काम गर्ने पनि के छ, रहर छ कि काम गर्न मन छ कि?
रहर त छ नि काम गर्नु त।
किनकि 11-12 पढिसकेपछि त तपाईँलाई केही न केही सिप त पक्कै पनि छ होइन।
हजुर।
जे होस्, सरकारले शारीरिक रूपमा कमजोर व्यक्तिहरूलाई केही कामहरू वातावरण बनाइदिए होइन।
त्यही त।
पढ लेखेका जो हुनुहुन्छ होइन, अब पढ लेखेका हुनुहुन्न भने उहाँलाई त्यस्तै खालको होइन सिप दिएर काम दिन मिलो, पढ लेखेका छन् भने त्यस्तै खालको कामहरू दिएर सरकारले केही कामहरू गर्न सक्छ नि त होइन।
हजुर। हजुर।
तपाईँ के गर्न चाहनुहुन्छ सरकारले तपाईँलाई काम दिन्छु भन्यो भने?
मैले अब
के छ तपाईँसँग सिप, यो काम गर्न सक्छु भनेर केही छ?
म जस्ट म ज्ञान दिन्छु,
ए, तपाईँ टिचिङ गर्न सक्नुहुन्छ?
टिचिङ गर्न सक्छु।
सक्नुहुन्छ है। सरकार यहीँबाट हामी सरकारसँग पनि आग्रह गर्छौँ, नेपाल सरकारले चाहिँ जो उहाँ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ उहाँ शारीरिक रूपमा थोरै कमजोर भए पनि उहाँले गर्न सक्ने कामहरू चाहिँ उहाँहरूलाई प्रायोरिटी दिनु पर्यो र सरकारले केही कामको व्यवस्था गर्नु पर्यो जसले चाहिँ अरूमा चाहिँ निर्भर नपरोस् होइन।
हजुर हजुर हजुर
आफ्नै के अरे सिप र ज्ञानबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्ने ठाउँ बनाउनु पर्यो होइन।
हजुर हजुर हजुर। म मात्रै होइन, म मात्रै होइन, यहाँ अब जति हुनुहुन्छ पढेको लेखेको अब अपाङ्गहरू, उहाँहरूलाई पनि म त्यही भन्न चाहन्छु।
सरकारले यो वातावरण बनाइदिनु पर्यो,
तपाईँले त्यही भन्नुभयो नि, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।